स्वास्थ्य मन्त्रालयमा जब म गएको थिएँ, एउटा जो शिक्षा मन्त्रालयको प्राविधिक कर्मचारीले स्वास्थ्य मन्त्रालयको बाथरुमभित्र म माथि गरेको यौन दुर्व्यवहारको कुराहरू होस्, चाहे म अदालतमा जब कुनै विषयलाई लिएर अदालत प्रवेश गर्छु त अदालतको बाथरुमभित्र पनि, अदालतभित्र पनि म माथि यौन दुर्व्यवहार, अदालतभित्र पनि भन्न लाज मर्छ।
अदालतभित्र पनि,
किनकि कुनै पनि समुदायका व्यक्तिहरू हुन्छन् नि, पिछडिएर रहेका व्यक्तिहरूले आफ्नो हक हित न्याय र समाजमा अरू व्यक्तिसँग समान इज्जत र सम्मानले बाँच्न पाउने जुन सबैको अधिकार हुन्छ यो प्रकृतिमा, त्यो यदि इज्जतले पाइँदैन र समाजले सजिलै दिँदैन भने लडेर खोसेर कसरी लिन सकिन्छ? त्यसको लागि पछाडि नहटौँ है। हरेक व्यक्ति हिम्मतिलो बनाउँ, कोही कसैसँग डराउनु पर्ने जरुरत छैन। यो देश यो समाज कसैको बाउको वीरता होइन। लुकीछुपी थुप्रै बाक्लै कामाचारका जो काम भजन गाउँछन् हाम्रो नेपाली समाजमा, तर खुल्लम खुल्ला सेक्सको विषयमा बोल्न उ गर्न चाहिँ हिचकिचाउँछन्। त यो भाषा सेक्स प्रेम यो सब चिज अति सबलाई चाहिने र सब मोहित हुने विषय हो। जसलाई यो सम्बन्धी ज्ञान छैन, जसलाई जानकारी छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ ओहो छक्का हिजडा भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, साह्रै दुःख लाग्छ।
है।
लाग्छ। हो, फलेको त्यो काफल के के ऐँसेलु त्यो पनि खुब खान मन पर्थ्यो।
हजुर। ए वनपाखा गर्नुहुन्थ्यो?
एकदमै मलाई वनपाखा वनजङ्गल घुम्न निकै मनपर्छ। र दोस्रो कुरा, समाजमा महिला र पुरुष तेस्रो लिङ्गी मात्र वेश्यावृत्ति गर्दैनन्, केही महिला वेश्यावृत्तिहरू पनि बाक्लै भेट्नुहुन्छ, पुरुष पनि छन् जो जिगोलो भनेर अहिले त काठमाडौँमा छ्यापछ्याप्ती धनाढ्य घरका एकदम भिआइपी छोरी बेटी बुहारीहरू जिगोलोको सम्पर्कमा जान्छन्।
पुरुष वेश्या।
पुरुष वेश्या। तेस्रो लिङ्गीलाई जुन वेश्यावृत्ति गर्छन्, खालि चोरी गर्छन् र वेश्यावृत्ति मात्र गर्छन्, यिनीहरूको अरू कुनै कामै छैन भन्ने जुन एउटा जो बन्द दिमागभित्र गुम्सिरहेको सोच छ, त्यसलाई तुरन्त उन्मूलन गर्नु जरुरत छ।
हजुर।
वेश्यावृत्ति पेसा संसारको सबैभन्दा पुरानो पेसा हो। यो मैले कहीँ पढेको थिएँ, कहीँ सुनेको थिएँ। वेश्यावृत्ति खालि तेस्रो लिङ्गीले मात्र वेश्यावृत्ति गर्छन्, तेस्रो लिङ्गी मात्र चोरी डकैती गर्छन्, खराब काम तेस्रो लिङ्गीले मात्र गर्छन्, बाँकी सबै यो समाजमा साधु सज्जन भला आदमी छन् भन्नु यो गलत हो। त्यस्ता व्यक्तिलाई तुरन्त उभ्याउनुपर्छ जग्गामा। हामी त उभ्याउँछौँ त्यस्ता व्यक्तिलाई।
हजुर।
देखि बाध्यताले कतिपय वेश्यावृत्ति गर्छन्, कतिपय होला, कतिपयको सोख होला, त्यो अलग चिज छ। यदि राज्यले हामीलाई पनि एउटा महिला र पुरुष सरह इज्जतले समाजले सम्मानले बाँच्ने वातावरण बनाइदिएको छ, कामको अवसर बनाइदिएको छ भने वेश्यावृत्ति त हामी थोकिदिन्छौँ, ती वेश्यालाई घृणा गर्छौँ। वेश्यावृत्ति तेस्रो लिङ्गी बाध्यताले गरेको, अरू महिला र पुरुष जस्तो सोखले रहरले गरेको होइन, चाहँदैनन्, तर वेश्या पुरुषलाई युज गर्छन् भनेपछि त्यो पनि काहीँ न काहीँ वेश्या महिला नै हो।
है।
एकदम एकदमै म जतिको खुसी, म त चाहन्छु कि आउँदो 7 जुनी पनि तेस्रो लिङ्गी नै भएर जन्मिन पाऊँ।
ओहो, त्यस्तो है।
एकदम।
समाजको आवाज .com।
समाजको आवाज .com को विशेष कुराकानीमा यहाँलाई स्वागत छ।
धन्यवाद राजु सर।
हजुर, यहाँको परिचय बताइदिनुहोस् न हाम्रा भ्युवर्सहरूको लागि।
मेरो वास्तविक नाम, मेरो आमा बुबाले हिन्दू धर्म संस्कार अनुसार विधिपूर्वक राखिदिएको नाम जीवन सिलवाल हो।
हजुर।
र मेरो घर चाहिँ ललितपुर जिल्ला लेले, गोदावरी 5 लेले।
हजुर।
र आफ्नो प्रेमी भनौँ या श्रीमान, उहाँले चाहिँ इस्लामिक धर्म संस्कार अनुसार विधिपूर्वक राखिदिनु भएको नाम चाहिँ मोहम्मद उस्मान तुल्लाह मिया।
हजुर, बिहा गर्नुभयो?
विवाह गरेँ भनौँ भने इस्लामिक धर्म संस्कार अनुसार उहाँले कुरान छोएर म तिमीलाई आफ्नो कान्छी स्वास्नी बनाउँछु भनेर जो वचन चाहिँ दिनुभयो।
हजुर।
एउटा मुस्लिमले आफ्नो इस्लामिक धर्म संस्कार अनुसार चाहिँ चारवटासम्म विवाह गर्न पाउँदो रहेछ। यदि चारवटा स्वास्नीलाई बराबरीको शारीरिक आर्थिक सबै हिसाबको माया समान व्यवहार गर्न सक्छ भने चारवटासम्म जो विवाह गर्न पाउँदो रहेछ। उहाँले त्यही अनुसार विवाह गर्छु भनेर त्यो तरिकाले मलाई मुस्लिम पनि बनाउनु भयो। हामी त्यो किसिमका सम्बन्धहरू पनि भए, तर अन्त्यमा विवाह गर्नु भएन, छोडिदिनु भयो।
हजुर, खैर यसको ठिक छ, ठिक छ, यसको यो बाटो पछि कुरा गरौँला।
म कानुनी लडाइँमा छु है।
तपाईँको जन्म कहाँ?
जन्मथलो ललितपुर जिल्ला गोदावरी 5 लेले नै हो। म जन्मथलो जन्म घरमै छु आजको दिनसम्म पनि, कहीँ कतै बसाइ सरेर चार भन्ज्याङ काटेर कहीँ गएको छैन, यहीँ हो आएको।
लेले। हजुर, तपाईँ थर्ड जेन्डर भन्नुभयो नि है?
तेस्रो लिङ्गी, यौनिक अल्पसङ्ख्यक।
तेस्रो लिङ्गी। हजुर।
हजुर हजुर।
हजुर, तपाईँले जन्मिँदाखेरि त तपाईँ छोरा मान्छे भएर जन्मिनु भयो?
शारीरिक हिसाबले छोरा, मनोवैज्ञानिक हिसाबले महिला।
महिला है।
हजुर।
तपाईँले आफूले आफूलाई चाहिँ तेस्रो लिङ्गी भनेर थाहा कति बेला पाउनुभयो?
मलाई थाहा थियो, जस्तै अघिल्लो एक पत्रकारले पनि मलाई यही क्वेसन सोध्नु भएको थियो। मैले उहाँलाई बताएको थिएँ कि जब कुनै एउटा बालक जन्मन्छ, हुर्कन्छ, उसमा जब उसका अवयवहरूमा परिवर्तन आउन थाल्छ त उसले आफूले आफूलाई चिनिसकेको हुन्छ कि म को हुँ, के हुँ, म कुन समुदायको व्यक्ति हुँ भनेर उसले थाहा पाउँछ। जब आफ्ना समकालीन साथीहरू समाजका महिला र पुरुषभन्दा जब आफूलाई फरक स्वभावको पाउँछ भने त्यतिखेर उसले आफूले आफूलाई म आफ्नो पहिचान त थाहा पाइसकेको हुन्छ, तर म तेस्रो लिङ्गी हुँ भनेर उसले खुलेर बोल्न र बुझ्न सकिसकेको चाहिँ हुँदैन। तर मैले त्यतिखेरै जतिखेर जो बताए पनि जब सञ्चार माध्यमले अथवा भनौँ टेलिभिजन फिल्महरूमा कुनै पनि एउटा पुरुषलाई या पुरुषको स्वभावको अथवा महिलाको स्वभावको व्यक्तिलाई जुन तरिकाले एउटा हिजडा भनेर प्रस्तुत गरिएको हुन्थ्यो नि, त्यतिखेर म शारीरिक हिसाबले पुरुष थिएँ, मानसिक भावनात्मक त्यो किसिमको मनोवैज्ञानिक सबै हिसाबले म महिला थिएँ नि त।
हजुर।
त्यस कारणले मलाई लाग्दथ्यो सायद म हिजडा रहेछु क्यारे, म हिजडा फेरि कसरी हुँ, शरीर त पुरुषको छ, मसँग पुरुषमा हुने अङ्ग पनि सबै छ भन्ने त्यो तरिकाले म बुझ्दथेँ। तर जब LGBTIQ को बारेमा जब जानकारी भए अनि म तेस्रो लिङ्गी यौनिक अल्पसङ्ख्यक समुदायको रहेछु भन्ने कुरा चाहिँ अनि मलाई थाहा भयो।
कति वर्षमा थाहा पाउनुभयो होला यो?
यो LGBTIQ को बारेमा त भर्खरै भर्खरै नै जस्तो जानकारी पाएको हुँ, तर म त्यो किसिमको व्यक्ति हुँ भनेर चाहिँ मलाई मतलब पुरुषप्रति नै आकर्षण भयो, महिलाको स्वभावको छु भनेर चाहिँ मलाई धेरै अगाडि नै थाहा भइसकेको थियो।
ए ए।
जब म हुर्कँदै बढ्दै गएँ, जब जवान हुँदै गएँ, जब मेरो आकर्षण स्वभाव त महिलाको अलरेडी छँदै थियो, आकर्षण पनि पुरुषप्रति हुन थाल्यो यौनिक हिसाबले।
हजुर। ए ए।
त म थाहा पाइसकेको छु कि म यो के हो भन्ने कुरा मलाई सुरुमा त अप्ठ्यारो थियो, तर पछि मैले बुझेँ म थर्ड जेन्डर रहेछु भनेर। तर मैले आफूले आफूलाई आफ्नो लैङ्गिक पहिचान चाहिँ खुलाउन सकेको थिइनँ बिल्कुलै, किनकि मलाई डर थियो।
ए ए।
हाम्रो जो रूढिवादी समाज छ, एकदम साँघुरो सोच भएको समाज छ, त्यहाँ अशिक्षित अलिकति अबुझ किसिमका व्यक्तिहरू अझै पनि व्याप्त छन्। त उनीहरूको अगाडि पहिचान खुलाएर बाँच्न र आफ्नो हक हितको लडाइँ लड्न धेरै फलामको चिउरा चपाउन चाहिँ गाह्रो थियो।
हजुर। चपन।
त्यसैले म दबिएर बस्न बाध्य थिएँ।
हजुर। तपाईँले आफ्नो पढाइ कहाँबाट गर्नुभयो, कुन स्कुलबाट?
स्कुल त मेरो गाउँकै स्कुलबाट मैले SLC गरेँ। श्री सरस्वती उच्च माध्यमिक विद्यालय जो छ ललितपुर लेले मेरो घरै अगाडि, त्यहाँबाट गरेँ। SLC पनि दोस्रो वर्षमा पास गरेको हो।
ए ए।
र त्यस पछाडि मलाई पत्रकारिता पढ्ने रहर थियो। म क्राइम रिपोर्टर बन्छु अथवा क्रिमिनल लयर बन्छु कि भन्ने त्यो योजना थियो।
ए।
त्यसको लागि मैले पत्रकारिता विषय नै पहिला छानेँ। मेरो चापा गाउँमा एउटा जनभावना कलेज थियो, त्यहाँ मैले पत्रकारिता विषय पढेँ।
हजुर।
र जतिखेर मैले पत्रकारिता विषय पढिरहेका थिएँ त्यतिखेर नेपालमा पत्रकारहरूको भविष्य जीवन सुरक्षित थिएन। नेपाल जस्तो ठाउँमा कलम चलाएर बाँच्न त गाह्रो छँदैन थियो।
हजुर।
दोस्रो कुरा पत्रकारहरू जो एउटा त्यो टाइममा झापाको एक महिला पत्रकारलाई मारिएको थियो, दैलेखको देकेन्द्र, उसलाई चाहिँ जिउँदै गाडिएको थियो, त्यो खालको थियो।
हजुर हजुर।
त त्यतिखेर मेरो आमाले भन्नुभयो कि ओहो यस्तो ज्यानमारा सब्जेक्ट तिमी नपढ, अरू नै केही विषय पढ न है भनेर जो मलाई भन्नुभयो। त त्यस कारण अनि मैले फेरि भेटेरिनरी साइन्स पढेँ, ब्याचलर पनि गरेँ। त अहिले म बिरामी पशुको उपचार गर्ने काम जो गर्छु र त्यहीँबाट केही कमाएको पैसाले मेरो घर चलाइरहेको छु सर। तर ठुला ठुला प्रोजेक्टबाट चाहिँ मुस्लिम भइसके पछाडि मलाई ठुला ठुला कामबाट निकालियो, किनकि निकाल्न लगाउनु भयो उहाँले, किनकि मुस्लिमले यो काम गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भनेर धेरै ठाउँबाट मलाई निकालियो।
हजुर।
अहिले अलिकति आर्थिक कमजोर पनि भएको छ मेरो हालत चाहिँ।
ए, तपाईँलाई आमा बुवाले त छोरा जन्माउनु भएको थियो, घरमा तपाईँले यो म त तेस्रो लिङ्गी हो भनेर समाजमा आफ्नो पहिचान बनाउनको लागि कति दुःख गर्नु पर्यो? के दुःख त भयो होला?
Thank you, एकदमै राम्रो क्वेसन गर्नुभयो। Because म जब जन्मेर हुर्कँदै गएँ त्यतिखेर म आमाको पहिरन लगाउन रुचाउँथेँ, कपालमा धागो लगाउन, गाजल लगाउन मन पराउँथेँ। त्यस कारणले गर्दाखेरि समाजलाई पनि धेरै कुराहरू थाहा भइ नै सकेको थियो, यो छोरा भएर जन्मेको छोरी जस्तो किन भइरहेको छ, यो यस्तो उस्तो भन्ने कुराहरू चाहिँ उहाँहरूलाई थाहा हुँदै थियो। जब नयाँ नयाँ व्यक्ति र अहिले सञ्चार माध्यमले हामीलाई हाम्रो पहिचान खुलाउनलाई निकै मद्दत गरिरहेको छ है। त्यसैले कतिपयले अब बुझिसक्नुभयो, मैले मेरो परिवारमा आफ्नो पहिचान बनाउन ज्यादा सङ्घर्ष गर्नु परेन। जतिखेर म आमाको कपडा मेरो बुबा चाँडै बित्नुभयो, मैले बुवालाई यसबारेमा बताउन पाइनँ जब मेरो बुबा चाँडै बित्नुभयो। आमा पनि बित्नु भएको पनि धेरै भयो, 7-8 वर्ष।
कतिजना सन्तान तपाईँहरूको?
एक्चुली हाम्रो परिवारमा 3जना सन्तान, त्योभन्दा अगाडि त धेरै जन्मिनु भएको थियो, बित्नु भएको रहेछ मेरो धेरै दाइ दिदीहरू। दिदी अहिले एकजना हुनुहुन्छ, दाइ हुनुहुन्छ र म छु।
ए ए हजुर।
मैले परिवारमा सङ्घर्ष गर्नु परेन आफ्नो पहिचान खुलाउन, किनकि आमा बुबा बित्नुभयो, बाँकी सबै आफ्नो आफ्नो तालमा हुनुहुन्छ। दिदी आफ्नो घर व्यवहारमा व्यस्त हुनुहुन्छ, उहाँलाई यस्तो कुराले केही फरक पर्दैन, फेरि बुझ्ने हुनुहुन्छ, उहाँले त्यस्तो घृणा पनि गर्नुहुन्न।
ए
भान्जा भान्जी झन् मेडिकल साइन्स जो पढिरहेका छन् उनीहरूलाई त सब थाहा छ। र बाँकी रहे घरमा मैले सङ्घर्ष ज्यादा गर्नु परेन, समाजमा पनि मेरो समाजले मलाई सकारात्मक रूपले नै स्वीकारेको छ। काहीँ काहीँ अबुझ व्यक्तिहरू जो भेटिन्छन्, जसलाई यो सम्बन्धी ज्ञान छैन, जसलाई जानकारी छैन, त्यस्ता व्यक्तिहरूले चाहिँ ओहो छक्का हिजडा भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, साह्रै दुःख लाग्छ।
है।
लाग्छ हो।
समाजबाट तपाईहरूले कस्तो व्यवहारको एक्सपेक्ट गरिरहनु भएको हुन्छ?
बिल्कुल, एउटा जसरी एउटा महिला र पुरुषले जसरी इज्जत र सम्मानले बाँच्न पाइरहनु भएको छ, जति सहज छ उहाँलाई जीवन जिउन, हामी पनि यही समाजका एक उपज हौँ। हामी कुनै अलग होइनौँ, हामी कुनै गलत ठाउँबाट आएका, हामी कुनै भेडा बाख्रा पशु अथवा त्यो किसिमको समाजमा मतलब कि विकृति फैलाउने विसङ्गति त्यो किसिमको व्यक्ति होइनौँ।
त्यही त।
हामी पनि एक साधारण महिला र पुरुष छ र इज्जत र सम्मानले आफ्नो काम गरेर बाँच्न चाहन्छौँ। यो किसिमको वातावरण चाहिँ हामीलाई मिलिदियोस् भन्ने हामीले यो किसिमको अपेक्षा राखेका छौँ।
हजुर। बाल्यकाल तपाईँको कसरी बित्यो?
म निकै नै चञ्चले चुलबुले अलिक त्यो टाइपको बालक पनि थिएँ, अलिकति शान्त स्वभावको पनि थोरै थिएँ। म त्योभन्दा पनि ज्यादा अलिकति अन्तर्मुखी स्वभावको स्वेच्छाचारी किसिमको बालक थिएँ।
हजुर
मलाई आफ्नो म पशुप्रेमी पनि थिएँ। मेरो घरमा गाई र बाख्रा पालेको थियो, तिनीहरू मेरोसँग म ज्यादातर समय बिताउँथेँ। मलाई पढ्न पनि निकै रमाइलो लाग्थ्यो र त्यसका अलावा मलाई चाहिँ त्यो गाई बाख्रालाई घाँस काटेर खुवाउन, त्योसँग बसेर कुरा गर्न, उसलाई माया गर्न, आफ्नो काखमा लिन पनि म ज्यादा रमाउँथेँ। र त्यसका अलावा म प्रकृति प्रेमी थिएँ। मेरो घर नजिकै रहेको एउटा सल्लेरी वनपाखा थियो, त्यहाँ म एकान्तमा बस्न रुचाउने र प्रकृतिको काखमा रमाउने त्यो किसिमको जो थिएँ। र मतलब कि भनौँ न, मलाई वन जङ्गलमा फुलेका जङ्गली फुलहरू टिपेर, जस्तो कि लालीगुराँस, सुनखरी, सुनगाभा अनेक फुलहरू टिपेर लिएर आएर घरको कलशमा सजाएर राख्न मन पर्थ्यो। रुखहरूसँग मेरा एक वार्तालाप गर्थेँ, त्यो किसिमको आत्मीय सम्बन्ध थियो। पशु पन्छी जो जङ्गली जनावर, जङ्गली जनावर त होइन, जङ्गली जो चराचुरुङ्गीहरू मानिलिउँ, एकदमै मेरो बाल्यकाल निकै रमाइलोसँग बित्यो। फलेका जो काफल के के ऐँसेलु त्यो पनि खुब खान मन पर्थ्यो।
हजुर। ए ए वनपाखा गर्नुहुन्थ्यो?
एकदमै मलाई वनपाखा वन जङ्गल घुम्न निकै मनपर्छ। जस्तै मैले बताएँ ती किसिमका बोट बिरुवा रुखहरू चराचुरुङ्गीसँग अझै पनि मेरो आत्मीय वार्तालाप हुन्छ तिनीहरूसँग, तिनीहरूले मेरो भावना बुझ्छन्।
हजुर। जस्तो महिलाहरूको लागि आरक्षण कोटा होइन, जनजातिको लागि पनि आरक्षण कोटा राखेको हुन्छ, तपाईँहरूको लागि त्यस्तो राज्यले के व्यवस्था गरिदिएको छ जस्तो लाग्छ तपाईँलाई?
राज्यले हामीलाई त हेर्नुहोस् भेडा बाख्रा जस्तै गरी खेदेको छ, न हामीलाई जङ्गल पठाउन पनि सक्दैनन्।
के छ तपाईँ?
भेडा बाख्रा हो भने जङ्गल पठाइदिनु पर्यो, होइन भने हामी तेस्रो लिङ्गी पनि मानव हो भने एउटा महिला पुरुष र अन्य जसरी बरु हामीलाई संरक्षण कोटा चाहिँदैन, तर एउटा सामान्य जसरी महिला र पुरुष इज्जतले सम्मानले बाँचेका छन्, जसरी उनीहरूलाई काम रोजगारी जहाँ पनि जसरी जुन किसिमको अवसर मिलिरहेको छ, हामीलाई पनि त्यो वातावरण राज्यले गरिदिनु पर्यो, बनाइदिनु पर्यो, त्यो चाहन्छौँ।
त्यही त। हजुर
हामी यो तेस्रो लिङ्गी हो, अल्पसङ्ख्यक र चाहिँ यसलाई आरक्षण कोटा त्योसँग हामीलाई मतलब छैन। क्षमता एउटा हामी खुला प्रतिस्पर्धा मार्फत आउन चाहन्छौँ, होइन? हामीमा पनि हिम्मत छ, क्षमता छ, त्यो किसिमको हामीमा पनि औकात छ, हामी त्यसरी आउन चाहन्छौँ।
हजुर।
मलाई त्यो किसिमको कोटा मलाई त्यस्तो मतलब छैन सर। एउटा महिला र पुरुष जसरी इज्जतले सम्मानले समाजमा बाँच्छन्, जिउन पाइरहेका छन्, जसरी काम गर्ने अवसर उनीहरूलाई त्यो मिलिरहेछ, हामीलाई पनि त्यो मिलिदियोस् भन्न चाहन्छौँ। त्यो हामीलाई चाहियो, अरू हामीले ज्यादा मैले सोचेको छैन।
अघि तपाईँले भन्नुभयो कति ठाउँमा मैले नोकरी छोडेँ, तपाईँले तेस्रो लिङ्गी भएकै कारण चाहिँ आफूले पाएको अपर्च्युनिटीहरू गुमाउनु परेको त्यस्तो केही छ?
तेस्रो लिङ्गी भएकै कारण जस्तै तेस्रो लिङ्गीसँग यसरी अझ पनि आम व्यक्तिहरू खुलेर सजिलो तरिकाले बाँच्न, बस्न, कुरा गर्न सक्दैनन्, व्यवहार गर्न, मित्रता दोस्ती गाँस्न पनि चाहँदैनन्। तेस्रो लिङ्गीलाई सेक्स टोइजको रूपमा युज गर्ने, कन्डम जसरी युज गर्ने र फ्याँकिदिनेको सङ्ख्या चाहिँ बाक्लै छ। तर यो व्यक्तिमा पनि क्षमता छ, यसलाई हामी काम दिउँ, यसलाई पनि जिउन सजिलो हुने वातावरण बनाइदिउँ भन्ने यो छैन कसैमा पनि, कसैमा पनि छैन।
हजुर
त उनीहरूले त्यो किसिमको अवसर हामीलाई दिँदैनन्। हामीमा क्षमता हुँदाहुँदै पनि, त्यो किसिमको सब चिज योग्यता हुँदाहुँदै पनि हामी थुप्रै किसिमका अवसरहरूबाट वञ्चित छ।
हजुर।
हामीले त्यो चाहिँ भएको छ। तर रोजगारको जुन तेस्रो लिङ्गीलाई कामै दिँदैनन् सर।
कहाँ?
तेस्रो लिङ्गीसँग खुलेर बोल्न बस्न त सक्दैनन् भने काम रोजगार कसरी दिन सक्छन्? त्यो छैन, कामै दिँदैनन् तेस्रो लिङ्गीलाई। त्यही भएर कोही स्वरोजगार बन्न चाहिरहेका छन् धेरै जस्ता। कोही कोही छन् जो धेरै मेहनतले डक्टर बनेका, शैक्षिक क्षेत्रमा अगाडि बढेकाहरू अथवा मनोरञ्जन जस्तो फिल्म लाइन मोडलिङमा अगाडि बढेकाहरू छन्। तर कतिपय आफ्नै स्वरोजगारले होइन म केही गरेर देखाउँछु भनेर जो हिम्मत भएका व्यक्तिहरू चाहिँ अगाडि बढिरहेका छन्। बाँकी जो पिछडिएर दबिएर रहने बाँच्न विवश छन्।
विवश छन्। हजुर, समाजमा इज्जतको जीवन जिउनको लागि समाजले चाहिँ के गरिदिए हुन्थ्यो, आफूलाई समाजले कसरी हेरिदिए हुन्थ्यो जस्तो कस्तो लाग्छ तपाईँलाई, त्यस्तो के लाग्छ?
देखिए, सबैभन्दा पहिला त हाम्रो यो रूढिवादी सोच संस्कार जुन छ त्यो त्याग्नु पर्यो। सबै व्यक्तिमा एउटा कुनै पनि म बोल्दिनँ कि म आफ्नो लागि मात्र बोल्न चाहन्न, समग्र ती समुदाय, चाहे त्यो यौनिक अल्पसङ्ख्यक होस्, चाहे त्यो सीमान्तकृत समुदाय होस्, चाहे कुनै पनि त्यो किसिमका जो पिछडिरहेका व्यक्तिहरू छन्, जसको जो आफ्नो हक हितको लागि बोल्न चाह्यो भने पनि केही समाजका बुजुर्ग व्यक्तिहरूले उनीहरूको मुखमा बोझो लगाइदिने गर्छन्।
हजुर।
तिनीहरूलाई म यो भन्न चाहन्छु कि सबलाई सहज रूपले स्वीकार दिनुहोस्, होइन?
हजुर।
सबैलाई इज्जतले शिर ठाडो गरेर बाँच्ने। कोही व्यक्ति रहरले तेस्रो लिङ्गी भएका हुँदैनन्, कोही व्यक्ति रहरले अपाङ्ग भएर जन्मेका हुँदैनन्, कोही व्यक्ति रहरले त्यो किसिमको अल्पसङ्ख्यक कुनै पनि त्यो हुन्छ नि जो होइन, मतलब कि जसलाई संरक्षणको खाँचो परिरहेको हुन्छ, मतलब कि जो नेत्रहीन या भनौँ त्यो किसिमको जो डिसेबल जो भएर जन्मे, उनीहरूलाई रहरले त्यस्तो भएका हुँदैनन्।
हजुर।
त्यो यो एउटा यस्तै कारण भयो जो उनीहरूले यसरी जन्मे। त उनीहरूलाई पनि सबैलाई सम्मान दिनुहोस्, सबैले सहज रूपले जिउने वातावरण बनाइदिनुहोस्, सबै प्रकृतिकै then हो, स्वीकारिदिनुहोस्। कानुनमा लेखेको छ कसैलाई छक्का हिजडा भन्नु गलत हो, कसैलाई अल्पसङ्ख्यक या भनौँ त्यो किसिमको डिसेबल भयो भनेर यसरी ओछ्याउनु, यसरी गर्नु यो गलत हो भनेर लेखिएको छ कानुनको किताबमा। यो जान्दा जान्दै पनि बोल्नेहरूलाई त कानुनको दायरामा त ल्याउनुपर्छ, नत्र भने सकेसम्म भन्न चाहन्छु कि यो गलत हो, यो नबोलिदिनुहोस्।
हजुर।
कसैलाई आत्मसम्मानमा चोट पुग्ने खालका काम कुरो वातावरण त्यो नबनाइदिनुहोस्।
हजुर, यो थर्ड जेन्डर भन्ने बित्तिकै उहाँहरू चाहिँ सेक्स वर्करहरू हुन् भन्ने एक खालको चाहिँ नकारात्मक भावना छ नि, यो तपाईँले पनि पाउनु भएको होला।
देखिए, नेपाली समाज पोजिटिभ हुन त अझ पनि जुगौँ लाग्छ, हाम्रो जजमेन्टल सोसाइटी। र I think यो पहिला त के भन्न चाहन्छु भन्दाखेरि तेस्रो लिङ्गीलाई जुन वेश्यावृत्ति गर्छन्, खालि चोरी गर्छन् र वेश्यावृत्ति मात्र गर्छन्, यिनीहरूको अरू कुनै कामै छैन भन्ने जुन एउटा जो बन्द दिमागभित्र गुम्सिरहेको सोच छ त्यसलाई तुरन्त उन्मूलन गर्नु जरुरत छ।
हजुर।
वेश्यावृत्ति पेसा संसारको सबैभन्दा पुरानो पेसा हो। यो मैले कहीँ पढेको थिएँ, कहीँ सुनेको थिएँ। वेश्यावृत्ति खालि तेस्रो लिङ्गीले मात्र वेश्यावृत्ति गर्छन्, तेस्रो लिङ्गी मात्र चोरी डकैती गर्छन्, खराब काम तेस्रो लिङ्गीले मात्र गर्छन्, बाँकी सबै यो समाजमा साधु सज्जन भला आदमी छन् भन्नु यो गलत हो। त्यस्ता व्यक्तिलाई तुरुन्त उभ्याउनुपर्छ जनमा, हामी त उभ्याउँछौँ त्यस्ता व्यक्तिलाई।
हजुर।
देखि बाध्यताले कतिपय वेश्यावृत्ति गर्छन्, कतिपय होला, कतिपयको सोख होला, त्यो अलग चिज छ। र दोस्रो कुरा, समाजमा महिला र पुरुष तेस्रो लिङ्गी मात्र वेश्यावृत्ति गर्दैनन्, केही महिला वेश्यावृत्तिहरू पनि बाक्लै भेट्नुहुन्छ, पुरुष पनि छन् जो जिगोलो भनेर अहिले त काठमाडौँमा छ्यापछ्याप्ती धनाढ्य घरका एकदम भिआइपी छोरी बेटी बुहारीहरू जिगोलोको सम्पर्कमा जान्छन्, पुरुष वेश्या होइन जो युज गरिरहेका छन्।
पुरुष वेश्या।
कति जो ती महिलाहरू खुद आफू वेश्या बन्न चाहँदैनन् तर वेश्या पुरुषलाई युज गर्छन् भनेपछि त्यो पनि काहीँ न काहीँ वेश्या महिला नै हो। हाम्रो समाजमा महिला र पुरुष वेश्या बाक्लो छन्, तेस्रो लिङ्गी थोरै समूह जो सङ्ख्यामा छ, थोरै कहीँ कतै वेश्यावृत्ति गरेको मैले देखेको छु। त्यो उनीहरूलाई कसैले काम दिएको छैन, बाध्यताले वेश्यावृत्ति गरेको हो। पेट पाल्नको लागि त के गर्ने त?
हजुर।
काम गर्न चाहन्छन्, काम कसैले दिँदैन, बाँच्नको लागि पनि गर्नु परेन त, बाँच्नु त पर्यो, मर्न त सकिन्न, के गर्ने त?
पाइँदैन।
चोरी पनि कहीँ कहीँ बाध्यता हो। यदि राज्यले हामीलाई पनि एउटा महिला र पुरुष सरह इज्जतले समाजले सम्मानले बाँच्ने वातावरण बनाइदिएको छ, कामको अवसर बनाइदिएको छ भने वेश्यावृत्ति त हामी थोकिदिन्छौँ, ती वेश्यालाई घृणा गर्छौँ। वेश्यावृत्ति तेस्रो लिङ्गी बाध्यताले गरेको, अरू महिला र पुरुष जस्तो सोखले रहरले गरेको होइन, तेस्रो लिङ्गीले वेश्यावृत्ति बाध्यताले गरेको हो, यो म बोल्दैछु।
बेलुका साँझ भएपछि तेस्रो लिङ्गीहरू सडकमा यत्रतत्र देखिने गर्छन्, दिउँसोतिर त्यति धेरै जति पनि हुनुहुन्छ उहाँहरू त्यति धेरै देखिँदैन, किन त्यस्तो भयो होला त?
दिउँसो समाजले स्वीकार दिँदैन।
हजुर।
म जस्तै बताएँ, म अगाउँदा जुन किसिमको त्यहाँ वातावरण बाहिर बनिसकेका थिएँ त तपाईँले देखिसक्नु भएको छ।
हजुर
मलाई जस्तो अरूलाई पनि यस्तै पर्छ। त्यसरी दिउँसो उनीहरू आफ्नै घरभित्र गुम्सिएर सीमित रहन्छन् र बेलुका जो आफ्नो पहिचानको खोजीमा हिँड्छन्। म आफ्नो सोखको लागि होइन, आफ्नो जो मनपर्ने चाहे मेकअप गरेर होस्, मनपर्ने ड्रेसअप लगाएर अनि बाहिर त्यसरी हिँड्छन् आफ्नो आत्मसन्तुष्टिको लागि हो।
हजुर, सन्तुष्टिको लागि है। मेकअपकै कुरा गरिहाल्नुभयो,
र काहीँ काहीँ वेश्यावृत्तिको लागि पनि हिँड्छन्, तर त्यो बाध्यताले हो।
बाध्यताले हो। हजुर, मेकअपको कुरा गरिहाल्नुभयो, तपाईँले पनि मेकअप यति धेरै गर्नुभएको छ नि, किन हो यस्तो?
तपाईँ के भन्दै हुनुहुन्थ्यो? Thank you so much. देखियो, श्रृङ्गार मेरो आदत हो पहिलो कुरा।
हजुर,
म दोस्रो कुरा, म अहमको दृष्टिको लागि पनि श्रृङ्गार गर्ने गर्दछु, मेरो आफ्नो कुरा गर्नुहुन्छ भने।
ए ए
र दोस्रो कुरा, त्यो समुदाय जो अब समाजमा उर्लिएर आउनेवाला छ, तेस्रो लिङ्गी त्यो समुदाय जसलाई समाजमा घुलमिल हुन सजिलो होस्, मलाई जस्तै जिउन सजिलो होस् र पहिचान बनाउन सजिलो होस् भन्नको लागि पनि मैले यो ज्यादा मेकअप गरेर हिँडेको। म आफ्नो लागि त गरेँ नै गरेँ, साथमा त्यो समुदाय जसलाई समाजमा अब उर्लिएर आउनेवाला छ, समाजले उसलाई स्वीकार्न सजिलो होस् र उनीहरूलाई आफ्नो पहिचान बनाउन र समाजमा जिउन सजिलो होस् भन्नको लागि पनि मैले यति राम्रो जो मेकअप गरेको हो।
हजुर,
यो मेकअप म खुद आफैले पनि गरेको हो। धेरै व्यक्तिले भन्नु, thank you so much, धेरैले भन्नुहुन्छ ओहो यति राम्रो मेकअप तिमीले कसरी गर्यौ, कुन पार्लरमा गएर गरेको, कि तिमीले ब्युटी पार्लर ब्युटिसियन हौ, तिमी सिकेका छौ मेकअप गर्न, यो सब सोच्छन्।
राम्रै देखिनु भएको छ। हजुर,
तर मैले कहिल्यै सिकेको छैन, खुद म आफैले जाने। जब आत्माले चाहन्छ त त्यो सब चिज आफूलाई आत्मादेखि चाहेको कुराहरू हामी सजिलैसँग गर्न सक्दो रहेछौँ। म आफैले गरेको हो, कसैले सिकेको सिकाएको कहीँबाट त्यसरी होइन।
आफू तेस्रो लिङ्गी हुँदाखेरि खुसी हुनुहुन्छ नि तपाईँ?
एकदम एकदमै म जतिको खुसी, म त चाहन्छु कि आउँदो 7 जुनी पनि तेस्रो लिङ्गी नै भएर जन्मिन पाऊँ।
ओहो, त्यस्तो है।
एकदम। यदि मानव जुनी फेरि मिल्छ भने म तेस्रो लिङ्गी भएरै जन्मिन पाऊँ र यो समुदायको लागि सङ्घर्ष गर्न पाऊँ। यो लडाइँ मलाई, यो युद्धको मैदानमा जुन छु, मलाई लडाइँ गर्न यो कुरुक्षेत्रमा मलाई निकै मजा आइरहेको छ।
हजुर
र यो लडाइँ मलाई, यो लडाइँ, यो विकृति, विसङ्गति, अन्धविश्वास, रूढिवादी विरुद्ध जति पनि मलाई लड्न जति मलाई आनन्द आउँछ नि, त्यति अरू कुनै लडाइँमा आउँदैन। र मलाई एकदम मजा आइरहेको छ यो लडाइँमा। धेरैजनालाई म के के गर्छु तपाईँ हेर्दै जानुहोस्। र बिल्कुल, र आउँदो 7 जुनीसम्म पनि जबसम्म तेस्रो लिङ्गीलाई महिला र पुरुष सरह इज्जत र सम्मानले बाँच्ने र एकदम त्यो किसिमको सकार हुँदैन तबसम्म अनेक जन्म लिइरहँ तेस्रो जुनीमै। यो लडाइँ मलाई लडिरहनु छ। यो राम्रोसँग यो कथालाई, यो जुन लडाइँलाई राम्रो शान्तिपूर्ण तरिकाले मैले समाधान गर्नु छ, टुङ्ग्याउनु छ।
हजुर, त्यही त।
त्यसरी।
हजुर, तपाईँ तेस्रो लिङ्गी भएकै कारण कति दुःख हन्डर त बिहोर्नु परेकै होला। अझ पनि हाम्रो समाज त त्यति विकसित भइसकेको छैन, त्यसकारण तपाईँले बिहोर्नु परेको दुःख पीडा केही छ भनेदेखि बताइदिनुहोस् न।
नेपाली समाज राम्रो कुरामा विकास भएको छैन। जो एकदमै जो बुद्धिमा डढेलो लागेका जो नेपाली युवाहरू, पुरानो विचार भएका मान्छेहरू जो चाहिँ नराम्रो कुरामा नेपाल धेरै विकास भएको छ। चाहे त्यो अश्लीलताको कुरामा, अपराधको कुरामा नेपालले अमेरिका लगायत यो एकदमै जो नम्बर 1 देशहरू छन् तिनीहरूलाई पनि धेरै अगाडि फड्को मारिसकेका छ। नराम्रो कुरामा, राम्रो कुरामा परिवर्तन आउन नेपाल सक्दैन। नेपाली यति अलमोस्ट भेडा बाख्रा चाहिँ नेपालीहरू जो भेटिन्छन् उनीहरू जो छन् तिनीहरूले एउटा साह्रै नै सताउँछन्।
हजुर, जस्तो यौन हिंसाको कुराहरू भयो।
तेस्रो लिङ्गी भएको कारण म प्लिज त म बताउँदैछु, तेस्रो लिङ्गी जति पीडित र शोषित हुन्छ त्यति आम महिला र पुरुष हुँदैनन्।
हजुर
तेस्रो लिङ्गीलाई पाइला पाइलामा चुनौती गर्नु परिरहेको छ। तेस्रो लिङ्गी बलात्कृत हुन्छन्, हत्या हुन्छ। तेस्रो लिङ्गीको मतलब कि तर पनि खराब तेस्रो लिङ्गीलाई नै देखाइन्छ, किनकि त हुनै तेस्रो लिङ्गी, तेरो स्वभावै पुरुषप्रति आकर्षित हुन्छ, गल्ती तेरै होला त, अनि तमाथि यस्तो भयो, यो किसिमको हुन्छ।
हजुर
म तेस्रो लिङ्गी भएको कारण मैले धेरै शोषण, पीडा, हिंसा सहनु पर्यो। कानुनको मद्दत लिन जानु पर्दाखेरि पनि कानुनले मलाई मद्दत गरेन, किनकि यो यौनिक अल्पसङ्ख्यकको लागि एक बलियो कानुन बनेको छैन।
हजुर
दोस्रो कुरा, जतिखेर म शोषित पीडित थिएँ त्यतिखेर म यौनिक अल्पसङ्ख्यक भनेर पनि आइहालेको पनि थिइनँ। त्यो टाइममा पुरुषले पुरुषलाई दुर्व्यवहार गरेको कानुनमा छैन भनेर धेरै जो न्यायबाट म वञ्चित भएको अवस्थाहरू धेरै छ सर।
हजुर
जस्तो कि एउटा कृषि सहकारी संस्था भनेर जुन एउटा मैती देवीका जो धनाढ्य व्यक्तिहरूले मेरो घर अगाडि जो बङ्गुर फार्म खोलेका थिए कृषि सहकारी संस्था भनेर, त्यहाँ काम गर्ने क्रममा पनि म यौन दुर्व्यवहारको शिकार भएँ।
हजुर
भुइँचालो गएको ठाउँमा टाइममा जो राति म बास बस्न गएको थिएँ, बोलाइयो, त्यहाँ यौन दुर्व्यवहार भयो त म 6 फिट तारको बारबाट छलाङ लगाएर फाल हाल्दा मेरो यहाँ घुँडामा तारले कोरेको अझै पनि छ, त्यहाँ पनि यौन दुर्व्यवहारमा त्यो परेँ। त्यस पछाडि एउटा हेल्थ पोस्टमा काम गर्ने कर्मचारीले गरेको यौन दुर्व्यवहारका कुराहरू हुन्। त्यस पछाडि जिल्ला जनस्वास्थ्यका प्रमुखले जब यौन सम्बन्धको प्रस्ताव राख्यो, जब उसको प्रस्तावलाई अस्वीकार गरिदिनाले जुन किसिमको पत्र पत्रिकामा उसले म विरुद्ध भडास निकालिदियो त्यो कुरा भयो। चाहे म आफ्नै प्रेमी जो प्रेस काउन्सिलमा काम गर्नुहुन्थ्यो उहाँबाट पनि म शोषित पीडित भएँ होइन।
हजुर।
यौन उहाँले त वाहियात अडियो भिडियो बनाएर सार्वजनिक गर्ने धम्की समेत दिनुभयो। त्यसका अलावा पनि स्वास्थ्य मन्त्रालयमा जब म गएको थिएँ, एउटा जो शिक्षा मन्त्रालयको प्राविधिक कर्मचारीले स्वास्थ्य मन्त्रालयको बाथरुमभित्र म माथि गरेको यौन दुर्व्यवहारको कुरा होस्, चाहे म अदालतमा जब कुनै विषयलाई लिएर अदालत प्रवेश गर्छु त अदालतको बाथरुमभित्र पनि, अदालतभित्र पनि म माथि यौन दुर्व्यवहार, अदालतभित्र पनि भन्न लाज मर्छ, विश्वास नलाग्ला।
अदालतभित्र पनि?
जब त्यो व्यक्ति विरुद्ध म उजुरी गर्न त्यो जब म अदालतको गेटमा बसेको प्रहरीकोमा गएँ त प्रहरीले के भन्नुभयो भने अदालतको केस त हामी लिन सक्दैनौँ, तपाईँ पहिला प्रहरीकोमा जानुहोस् भन्नुभयो।
ए
प्रहरीकोमा गएँ त प्रहरीले के बोल्यो, अदालतको मानहानि हुन्छ, हामी अदालतको केस यसरी लिन सक्दैनौँ भनेर मलाई त पहिला त तपाईँ उहाँ अदालतको लागि कहाँ जानुहोस्, मतलब महान्यायाधिवक्ता कार्यालयबाट आउनुपर्छ भनेर भन्नुभयो।
न्यायाधिवक्ताकोमा।
त्यहाँ जानको लागि पनि सम्भवै भएन सर, न मेडिकल टेस्ट गराइयो न कि यस्तो चिज छ।
हजुर हजुर।
अदालत जस्तो ठाउँमा म यौन दुर्व्यवहारमा एउटा तेस्रो लिङ्गी यौन दुर्व्यवहारको शिकार हुन सक्छ भने अब सोच्नुहोस् तेस्रो म कहाँ कहाँ भएँ। म मस्जिदभित्र पनि बलात्कृत भएको थिएँ।
एम
जब मलाई मेरो प्रेमीले मुस्लिम बनाएर मस्जिद लग्नु भएको थियो त म मस्जिद नमाज सिक्नको लागि पनि गएको थिएँ, because अब म हिन्दू बन्न नसक्ने अवस्थामा थिएँ। त त्यहाँभित्र पनि एउटा पाकिस्तानी जमाती जो आयो अदालतभित्र, सरी मस्जिदभित्रै 4 पटकसम्म उसले यौन दुर्व्यवहार गर्यो। पाँचौँचोटिको तालमा मैले रेकर्ड समेत गरेँ उसको दुर्व्यवहारलाई। अनि म काठमाडौँको दरबार मार्ग नजिक रहेकोमा प्रहरी वृत्तमा गएर उजुरी पनि गरेँ। त प्रहरीले उसलाई एक रात जेल राखेर त्यो पाकिस्तानीलाई छोडिदियो।
हजुर
त मतलब कि यो केस यो कानुनको किताबमा छैन, त्यसरी हामीले जेल त राख्यौँ, केस अगाडि बढाउन चाहेको त हो, तर हामी तपाईँलाई केही मद्दत गर्न सक्दैनौँ, सरी, तपाईँ अदालत मार्फत आउनुभएछ भने हामी केही गर्छौँ भनेर उसलाई छोडिदियो। जुन प्रुफ थियो मेरो प्रुफ चाहिँ उसले कपी पेस्ट गरेर आफ्नो कम्प्युटरमा राख्यो र मेरो मोबाइलबाट चाहिँ डिलिट गरिदियो। तर पाकिस्तानीले मस्जिदभित्र अब हेर्नुहोस् म कहाँ कहाँ बलात्कृत भएँ। अदालतभित्र, मस्जिद धार्मिक पवित्र स्थलभित्र, स्वास्थ्य मन्त्रालयको टोयलेटभित्र, अब कहाँ यस्तो यस्तो ठाउँमा म सुरक्षित, एउटा तेस्रो लिङ्गी सुरक्षित छैन भने सडकमा सुरक्षित हुन सक्छ?
हजुर
सडकमा त पाइलै पछि मैले छक्का हिजडा भन्ने जस्ता शब्द सहनु परेछ। कतिको कान समाएको छु, कतिलाई झापड लगाउनु पर्ने अवस्था पनि आयो। झापड लगाउन हात छोड्ने हिम्मत कसैलाई गरिनँ, तर मैले समाजका बुजुर्ग व्यक्तिलाई अगाडि राखेर यो व्यक्तिले मलाई यस्तो बोल्यो भनेर उसलाई कान समातेर माफी माग्न पनि लगाएको अवस्था छ। धेरै यस्ता म धेरै धेरै यौन हिंसा र दुर्व्यवहारमा म फसेको छु।
हजुर।
धेरै व्यक्तिहरू मेरो रूप र जवानीको सौदाबाजी गर्न चाहन्छन्, विक्रय विनिमय गर्न चाहन्छन्।
ओहो।
मन्त्रालयका कर्मचारी मेरो पछाडि छन् यौन मुख मैथुनको लागि, त्यो किसिमको जो आफ्नो वीर्य स्खलनको लागि। अक्सर जो मैले अघिल्लो इन्टरभ्यूमा पनि बताएँ, जो घरमा स्वास्नीसँग खुसी नभएका, सन्तुष्ट नभएका, उमेरले 40-45 कटेका व्यक्तिहरू मसँग त्यो तरिकाले आफ्नो सन्तुष्टिको लागि मलाई युज गर्न चाहन्छन्, तर म कहिले पनि तिनीहरूसँग त्यसरी गइनँ। म कहिले पनि त्यस्तो खालको काममा आफूले आफूलाई बेच्न पनि चाहन्न। यदि कोही व्यक्ति मलाई मन पर्यो र मेरो सहमतिमा यौन सम्बन्ध भएछ भने त्यो अलग कुरा, तर फेरि मैले आफ्नो प्रेमीभन्दा बाहेक कसैसँग गरेको पनि थिइनँ र आजको दिनसम्म गरेको पनि छैन। जसलाई मैले आफ्नो प्रेमी पति सोचेर जो आफ्नो सर्वस्व सुम्पिएँ, उसले मलाई दुनियाँको नजरमा बिटुलो बनाएर बर्बाद गरेर त छाड्दै नै सक्यो।
हजुर।
त्यस पछाडि मैले कहीँ कसैसँग पनि सम्बन्ध बनाएको छैन। तर आम व्यक्तिहरू मलाई बेस्या हो कि भन्ने जस्तो सोच्न थालेका छन्, यो गलत हो।
तपाईँले के यो लिङ्ग चेन्ज गर्नुभयो?
छैन, म एउटा प्राकृतिक हिसाबले एउटा जन्मजात पुरुष, एउटा नवजात शिशु जसरी एउटा पुरुषको रूपमा जन्मिन्छ या महिलाको रूपमा जन्मिन्छ, म पुरुषको रूपमा जन्मेको थिएँ, म त्यस्तै पुरुषमै छु।
हजुर।
स्वभाव महिलाको भयो, आचरण तेस्रो लिङ्गीको भयो, त्यसैले म त्यो स्वभावमा छु।
महिलाको भयो,
मैले आफ्नो जेन्डर चेन्ज गरेको छैन, तर त्यसको लागि धेरै पैसा पनि लाग्छ, त्यो तत्काल मसँग छैन पनि।
जेन्डर चेन्ज गर्नु भएको छैन। हजुर हजुर।
अब योजना छ, हेरौँ समय काम गर्दै जाँदा पैसा कमाएछ भने त्यो रहरलाई पनि म पुरा गर्छु।
योजना छ, योजना छ है।
योजना, सोच, योजना, विचार त छ नि सर, तर त्यसको लागि अब सबै अब त्यो पुरा हुनको लागि समय आउनु पर्यो, आफूसँग त्यो हैसियत पनि हुनु पर्यो, सानो रकमले पुग्दैन।
हजुर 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 हजुर। तपाईँलाई जस्तो यो प्रेम, सुन्दरता, सेक्स भने कस्तो लाग्छ, के लागेको जस्तो लाग्छ?
अरे वाह, thank you. सुन्दरता, I think यो सब चिज सुन्दरताप्रति हर जो कोही मोहित हुन्छन्, जसरी मलाई देखेर तपाईँ भइरहनु भएको छ।
हजुर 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 हजुर
I think एउटा सुन्दरता र प्रेमलाई कसरी परिभाषित, यो आफ्नो अन्तरात्माबाट देखिने चिज हो, यसलाई अन्तरात्माले बयान गर्ने कुरा हो सर, होइन। एउटा मैले कहीँ पढेको थिएँ, जो क्या कहते न, मनको जो चेतन तुरीय अचेतन जो तहै तह पछि हुने इन्द्रधनुषी संवेदनाको संचार कसैले पनि गर्न सक्दैन। कुनै पनि संवेदनाहरू वर्णनातीत हुन्छन् भने चाहिँ नि वर्णन गर्दा सौन्दर्य घट्न जान्छ, वर्णन गर्दा प्रेमको पनि अवमूल्यन हुन जान्छ र वर्णन गर्दा सुन्दरतामा पनि ह्रास कमी आउँछ।
हजुर
त्यसरी यी अनुभवहरू रमाइला हुन्छन्। यी अनुभव मनको भित्री पत्रहरूमा कुनै पनि मनको भित्री पत्रहरूमा थुप्रै जलपहरू लागेका हुन्छन्, प्रेमका, पीडाका, भोगाइका, सुन्दरताका सम्बन्धी अनेकौँ थुप्रै, तर यिनलाई कुनै पनि तरिकाले पुरै बताउन र बुझाउन सकिँदैन।
सक्दैन।
तर जुन कृतिहरूले जो यसलाई कुशल तरिकाले सम्प्रेषण, सम्पादन या समायोजन गर्न सक्दछन् नि, ती निकै घतलाग्दा हुन्छन्। र हाम्रा राष्ट्रकविले पनि भन्नुभएको छ, छिनछिनमा जहाँ नवीनता हुन्छ रमाइलो त्यही नै हो, सुन्दरता पनि त्यही नै हो। मेरो लागि सुन्दरता र रमाइलो जहाँ परिवर्तन हुन्छ त्यही नै सुन्दरता हो। र जो सेक्सको कुरा जो गर्नुभयो तपाईँले, एउटा यो जति पनि छ नि प्रकृतिमा एउटा जति पनि चराचर जगत छ यो सबै त्यहीँबाटै भएको हो। एउटा मतलब कि जन्म एउटा कामकेलीको परिणाम हो, होइन। वंश विस्तार गर्नु कुनै पनि प्राणी जगतको एकमात्र प्राकृतिक दायित्व हो। यसका लागि त आफू बाँच्नु र सन्तानलाई जन्माउनु, हुर्काउनु, जोगाउनु, बचाउनु अनिवार्य आवश्यक छ। बाँकी तपसिलका कुराहरू, अलङ्कारका कुराहरू हुन सक्दछन्। कुनै पनि प्राणी जगतले जो आफ्नो सन्तानलाई गर्ने माया भनेको एउटा जैविक विस्तारको प्राकृतिक कार्य पनि हो। र बाँकी के रह्यो भन्दाखेरि मतलब कि प्रकृतिले जाति प्रजातिको अस्तित्व, त्यो परम्पराहरू कायम राख्नको लागि भनेरै प्राणी जगतमा काम वासना हालिदिएको छ। यो बिना सृष्टिको नवीकरण पनि हुन सक्दैन, होइन। कतिपयले यो वनस्पति जगतमा पनि यो काम वासना हुन्छ, तर पशु जगतमा पनि हुन्छ। पशुहरू चाहिँ सन्तान उत्पादन गर्ने टाइममा मात्र जो सम्बन्ध जो बनाउँछन् भने प्राणी जगतले चाहिँ मानिसले यसलाई मनोरञ्जनको रूपमा लिएको छ र सन्तानलाई नियोजनका साधनहरूले अलग गराएर त्यो तरिकाले जो सेक्स गरिएको छ। फेरि भनिन्छ नि सेक्स, I think sex मतलब यो भोग र त्यागको जो तीव्र द्वन्द्व जुन छ धार्मिक हिसाबले मेनुका र विश्वामित्रको भन्दा पनि निकै पुरानो हो।
हजुर हजुर
देवी देवताहरू हुन्, चाहे पुराण प्रसिद्ध सात्विक ऋषि मुनिहरू नै किन नहुन्, उनीहरूका उत्तेजक र अस्वाभाविक कामलाभका कुराहरू र यो सम्बन्धीका द्वन्द्वहरू त अझै बढी चर्चित छन्। सेक्स मतलब एउटा आवश्यकता हो र सेक्स यो परापूर्वकालदेखि नै सेक्सको विषयमा धेरै लडाइँ, ऋषिमुनिहरूका लडाइँहरू पनि जो तपाईँले देख्नु भएको छ, सब चिज मतलब कि एउटा फिल्म जो थियो चित्रलेखा भन्ने 1962मा रिलिज भएको, त्यसमा भोगविलासको प्रतिमूर्ति मीना कुमारी र सन्यासी अशोक कुमारको पनि एउटा त्यो द्वन्द्व, एउटा मीना कुमारी जो एउटा सम्भोग उन्मादी थिइन्, मतलब त्यो तरिकाले चाहिँ उनले खुल्लम खुल्ला उनी फिल्ममा पनि र वास्तविक जीवनमा पनि जुन तरिकाले खुल्लम खुल्ला आफूलाई जो आफ्नो सेक्सको आवश्यकता उनले परिपूर्ति गरिन्, त्यसरी जो कमै मान्छेले मात्र यसरी ओपनली बोल्छन् समाजको अगाडि, यसरी खुल्ला मीना कुमारीले जसरी खुल्लम खुल्ला बोल्ने यौन सम्बन्धीको जो सङ्कुचित धारणालाई तोडेर जसरी ओपनली उनी आइन्, त्यसरी कमै व्यक्ति मात्र आउँछन् हाम्रो समाजमा। लुकीछुपी थुप्रै बाक्लै कामाचारका जो काम भजन गाउँछन् हाम्रो नेपाली समाजमा, तर खुल्लम खुल्ला सेक्सको विषयमा बोल्न उ गर्न चाहिँ हिचकिचाउँछन्। त यो भएको छ सेक्स, प्रेम, यो सब चिज अति सबलाई चाहिने र सब मोहित हुने विषय हो, सब लट्ठिन्छन् यो विषयमा।
सबैलाई आवश्यकताकै कुरा हो होइन?
या सबै लट्ठिन्छन्। आवश्यकता पनि यसले धेरैलाई बर्बाद पनि गरेको छ, धेरैलाई लट्ठ्याएको पनि छ।
हजुर
यो सब चिज मैले देख्दै आएको छु। संसारमा धेरै सुन्दरता सम्बन्धी, सेक्स सम्बन्धी थुप्रै लेखकहरूले कति किताबहरू पनि त लेख्नु भएको छ, जो तपाईँले देख्नु पनि भयो होला, होइन?
हजुर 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 तपाईँको धेरै कुराहरू सुनियो, धेरै कुरा बितेका कुरा, वर्तमानको कुरा सबै सुनियो।
त छ, मतलब छ। ओ thanks.
भविष्यमा तपाईँको योजना चाहिँ के छ?
हो, देखि म तेस्रो लिङ्गी हुँ, कुनै अब मलाई आफ्नो प्रेमीले त धोका दिइसक्यो, उसले अब स्वीकार्छ स्वीकार्दैन थाहा छैन, नस्वीकारे पनि म जिन्दगीभरि उसैको स्वास्नी हुँ भनेरै जो म बस्नेछु र आफ्नो जीवन चलाउनको लागि एउटा सामाजिक संस्था खोल्ने योजनामा पनि छु र एउटा सहाराको लागि एउटा धर्मपुत्री, पुत्रभन्दा पनि पुत्री जो मलाई पाल्न रहर छ, एउटा धर्मपुत्री पाल्ने योजनामा छु।
पाल्न, हजुर, छोरी,
यस सर।
हजुर, छोरी पाल्ने रहर छ।
छोरी रहर छ र उसको लागि एकदमै धेरै उसलाई पढाइ लेखाइ धेरै ठुलो मान्छे बनाउने रहर छ। म यही चाहन्छु कि एउटा धर्मपुत्री पालौँ, एउटा अनाथ बच्चा एडप्ट गर्न जो खोजिरहेको छु।
यहाँले नेपाली समाज आफ्नो चाहिँ यो तेस्रो लिङ्गी होइन हरूलाई भन्न चाहेको कुराहरू केही छ भने बताइदिनु होला प्लिज।
त्यही त, तेस्रो लिङ्गीलाई यही भन्न चाहन्छु, कतिपय तेस्रो लिङ्गीहरू पहिचान खुलाउनै चाहनुहुन्न। किन, कसले के गर्छ र किन डराउनुहुन्छ, किन अप्ठ्यारो मान्नुहुन्छ?
हजुर।
आफ्नो पहिचान प्रकृतिले दिएको चिज हो, कसैले बनाएको होइन। यो गड गिफ्ट हो, प्रकृतिले दिएको एउटा यति अमूल्य उपहार छ, यसलाई हामी किन होइन, म तेस्रो लिङ्गी हो भनेर खुलेर आउँदा मलाई के अप्ठ्यारो परेको छैन भने अरूलाई के अप्ठ्यारो पर्न सक्छ? खुलेर आइदियो, आफ्नो पहिचानलाई किन दबाउने? जब हामी खुलेर आयौँ भने त हामीलाई अगाडि बढ्न सजिलो पर्छ, त्यो किसिमको अवसरहरू त्यो किसिमको हामीले पाउन सक्छौँ। दबिएर बस्नुहुन्छ यो मलाई मन पर्दैन। तेस्रो लिङ्गी खुलेर आइदिनुहोस् काहीँ पनि। अनि एउटा आम व्यक्तिमा के भ्रम परेको छ भन्दाखेरि तेस्रो लिङ्गी चोरी गर्छन्, तेस्रो लिङ्गी वेश्यावृत्ति मात्र गर्छन् जो भन्छ, यसलाई यो सोचलाई हटाउनु छ। त्यसकारण पनि इज्जतले काम गर्ने, इज्जतले बाँच्ने, त्यसको लागि न्याय गरौँ, सङ्घर्ष गरौँ, लडेर खुलेर अगाडि आउँ या लड्न पनि पछि, यो भन्न चाहिरहेको छु तेस्रो लिङ्गी समुदायहरूको लागि।
हस् त, आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई यसरी समय दिनुभयो, उहाँदेखि यत्रो टाढासम्म आइदिनु भयो, यसको लागि यहाँलाई मुरी मुरी धन्यवाद।
मलाई पनि दुई तिन शब्द बोल्ने मौका दिनुभयो राजुजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
Audio Jungle. समाजको आवाज.com।